नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी कम्प्युटरबाट कसरी स्क्यान गर्न सक्छौँ भनेर हेर्न जाँदैछौँ। कम्प्युटरबाट स्क्यान गर्नको लागि तपाईँ कम्प्युटरमा प्रिन्टर अथवा स्क्यानर कनेक्ट हुनुपर्छ अनि हामीले कम्प्युटरबाट स्क्यान गर्न सक्छौँ। अफिसमा हामीले काम गर्दाखेरि स्क्यान गर्नुपर्ने काम बारम्बार आइराख्छ, त्यसकारणले हामीलाई स्क्यान गर्न आउन जरुरी छ। आउनु सुरु गरौँ आजको भिडियो। स्क्यान गर्नको लागि कम्प्युटरमा फ्री सफ्टवेयर एउटा दिया हुन्छ, त्यो भनेको तपाईँको विन्डोज फ्याक्स एन्ड स्क्यान भन्ने हुन्छ। तपाईँले कम्प्युटरमा सर्च बक्समा गएर विन्डोज फ्याक्स एन्ड स्क्यान भनेर तपाईँले सर्च गर्नुहोस्। यसरी यहाँ सर्च गर्नु भइसके पछाडि यहाँनिर तपाईँको देखाउँछ विन्डोज फ्याक्स एन्ड स्क्यान भनेर देखाउँछ। अनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ तपाईँले डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुनेछ। यहाँनिर आएर तपाईँले न्यू स्क्यानमा गएर तपाईँले डकुमेन्ट स्क्यान गर्न सक्नुहुनेछ। पहिला सुरु तपाईँले प्रिन्टर अथवा स्क्यानरमा चाहिँ तपाईँले डकुमेन्ट राख्ने, डकुमेन्ट राखिसकेपछि न्यू स्क्यानमा क्लिक गर्ने। न्यू स्क्यानमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस आउँछ। यसरी आइसकेपछि तपाईँले यहाँनिर कलर, तपाईँले ग्रे स्केल कलर यहाँनिर मोड राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर गएर फर्मेट पनि चुज गर्न सक्नुहुनेछ। यहाँनिर कुन चाहिँ फर्मेट चाहियो चुज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले रिजोल्युसनलाई पनि घटबढ गरेर तपाईँले आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सबभन्दा थोरै र सबभन्दा धेरै कतिसम्म हुनसक्छ, तपाईँले म्याक्सिमम राख्नुभयो भने रिजोल्युसन हाई स्क्यान हुन्छ। त्यसपछि स्क्यानमा क्लिक गर्ने। स्क्यानमा क्लिक गरिसकेपछि तपाईँको स्क्यान हुनलाई सुरु हुन्छ। स्क्यान हुन सुरु हुन्छ। तपाईँको यहाँनिर रिजोल्युसन हाई हुँदाखेरि चाहिँ तपाईँ स्क्यान हुन अलिकति बढी टाइम लाग्छ भनेदेखि रिजोल्युसन कम भयो भने चाहिँ छिटै स्क्यान हुन्छ। तपाईँले यसरी स्क्यान गर्नुहुँदा यो स्क्यान हुँदैछ। अब यहाँनिर मैले एउटा रेकर्ड फाइल स्क्यान गरेको छु। यहाँ स्क्यान चाहिँ भइसकेको छ। स्क्यान भइसके पछाडि यस्तो खालको देखाउँछ। अनि तपाईँले माथि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ राइट क्लिक गरेर फाइलको नेम यहाँनिर चाहिँ आइरहेको हुन्छ। तपाईँले नेमलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर यहाँनिर गएर अप्सन आउँछ। यहाँनिर रिनेममा गएर चाहिँ तपाईँले यो फाइलको नेमलाई चेन्ज गर्न सक्नुहुनेछ। अब यहाँ चेन्जमा क्लिक गरेँ। चेन्जमा क्लिक गरिसके पछाडि हामीले यहाँनिर गएर चाहिँ रेकर्ड फाइल भनेर एउटा नाम दिने। तपाईँले स्क्यान यसको फर्मेटमा स्क्यान भएको हुन्छ। अनि हामीले चाहिँ यसलाई चाहिँ पछाडि चाहिँ चिन डकुमेन्ट नाम चेन्ज गरेर राख्ने, के स्क्यान गर्नुभएको त्यो नाम तपाईँले आफैले दिन सक्नुहुन्छ। अनि अब तपाईँले त्यो स्क्यान गर्नुभएको डकुमेन्ट चाहिँ तपाईँले माई कम्प्युटरमा दिस पिसीमा आएर तपाईँले यहाँनिर डकुमेन्टमा गएर स्क्यान डकुमेन्ट भन्ने हुन्छ। स्क्यान डकुमेन्टमा गएर चाहिँ तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो डकुमेन्ट स्क्यान भएर बसेको छ। यसरी यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ हामीले कम्प्युटरमा सजिलैसँग कुनै पनि डकुमेन्टहरूलाई स्क्यान गर्न सकिन्छ। यो चाहिँ हाम्रो अफिसमा काम गर्नको लागि आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरूमध्ये एक हो। आजको भिडियोमा यति नै। धन्यवाद।